भित्र समस्याहरू थोरै देखियो, धेरै समस्या एकदम भावनात्मक, एकदम इमोसनल, एकदम म आफै पनि धेरै इमोसनल मान्छे, अब त्यतातिर म जान चाहन्न। अब धेरै अन्य क्याटेगोरीसँग जब छलफल हुन्छ अरू प्यानलहरूमा, त्यति बेला त्यो विषयहरूको बारेमा यहाँहरूले गहिरिएर छलफल गर्नुहोला। अहिलेको सन्दर्भमा क्याटेगोरिकल के छ भने जन्मसिद्ध नागरिकका सन्तानलाई वंशजको नागरिकता दिने विषय हो अहिले। र त्यसले के भनेको छ भने जन्मसिद्धको सन्तान नागरिकता लिने बेलामा यदि उनको बुवा र आमा दुवै नेपालको नागरिक रहेछ भने उनले वंशजको नागरिकता पाउँछ। यो व्यवस्था छ अहिलेको संवैधानिक र कानुनी व्यवस्था। यसमा मेरो गृह मन्त्रालयलाई के मात्रै सल्लाह छ भने अलिकति सेन्सिटिभ भएर, अब कानुन मिच्ने संविधान मिच्ने कुरा पनि त अब गाह्रो छ, त्यो गर्ने सल्लाह त म दिन्न, तर अलिकति प्र्याक्टिकल र अलिकति संवेदनशील भएर कुनै पनि इभिडेन्स प्रमाण यदि देखिन्छ कि बुवा र आमा दुवै नागरिक हो, यो अथवा त्यो नागरिक भनेको छैन, वंशजको नागरिक हो कि अन्य खालको नागरिक, अन्य क्याटेगोरीको नागरिक हो त भनेको छैन, बुवा र आमा दुवै प्रमाणबाट यदि नागरिक भएको देखिन्छ भने त्यसलाई वंशजको नागरिकता दिने बेलामा दिने पदाधिकारीले कन्जुस्याइ गर्नु हुँदैन, त्यहाँ कुनै अन्यथा कन्सिडरेसन पनि गर्नु हुँदैन। यो मेरो सिन्सियर सल्लाह छ, यदि कुनै बाई सर्कमस्टान्सेस होइन। र दोस्रो मेरो सल्लाह मन्त्रालयले के छ भने यहाँहरूले धेरै राम्रो काम गरिराख्नु भएको छ र गृहमन्त्रीजी आफै आएर पनि अब केही कुरा राख्नुभयो, त्यसकारण यो ब्युरोक्रेटिक लिडरसिप चिफ उहाँ हुनुहुन्छ, ब्युरोक्रेटिक लिडरसिप र पोलिटिकल लिडरसिप दुवै मिलेर यो समस्याको समाधान निकाल्ने हो। तब त्यो सन्दर्भमा मन्त्रालयलाई मेरो क्याटेगोरिकल सल्लाह के छ भने तिनवटा ऊ बनाउनुहोस्, कोलम बनाउनुहोस्। यहाँहरूले, यहाँको जुन टिमले नोट डाउन गरिरहेछ, तिनवटा कोलम बनाउनुहोस् कि कुन समस्याहरू अब समस्याहरू आइराखेको छ र के देखियो भने समस्या समाधान भएको छैन भन्ने कुरा देखियो नि त, समस्या समाधान भएको छैन, अब समस्या धेरै चर्का समस्याहरू अद्यापि छन्। त्यसकारणले संविधानसँग जोडिएको समस्या के हो, कानुनसँग जोडिएको समस्या कुन हो र नियमावली र कार्यविधिसँग जोडिएको समस्या के हो, यो तिनवटा कोलममा यहाँहरूले सबै समस्या टिपोट गर्नु पर्यो। संविधानसँग जोडिएको समस्या भयो भने त्यो चाहिँ पोलिटिकल लिडरसिपले त्यसलाई टुङ्ग्याउने कुरा भयो। कानुन र नियमावलीसँग जोडिएको समस्या भयो भने त ब्युरोक्रेटिक लिडरसिपले यहाँहरूले मन्त्रालयले टुङ्ग्याउन सक्ने कुरा भयो। त्यसकारण समस्याहरूलाई एकदम विधिवत रूपमा यो तिनवटा क्याटेगोरीमा यहाँहरूले नोट गरेर अनि त्यसरी निष्कर्ष निकाल्ने काम गर्नुभयो भने मलाई लाग्छ समस्या समाधान गर्नेतिर अगाडि जान्छ। यो मेरो सल्लाह छ गृह मन्त्रालय।
हार्दिक धन्यवाद।
गएको थियो वडामा त सबै गरिदिनु भयो, किनभने हाम्रो टोल समाज छ, हामीलाई केही डर छैन, न हामी बाहिरबाट आएको छु कि हामीलाई केही डर होस्, हो कि होइन? हामी फ्रड भए हामी यति यहाँसम्म आउँदैन थियो। म हिना खातुन हो, म हेटौडाबाट आएको हो। यहाँ उहाँ मेरो दाइ हुनुहुन्छ, उहाँ केही बोल्न सक्नु हुँदैन। आमा बाउ पनि बेलैमा बित्नु भइसक्यो। अनि हामी गएको थियो सिडिओमा, सबै गरेर सबै वडाबाट सिफारिस लिएर नै गएको थियो। अनि उहाँ गयो, अनि उहाँले हेर्नुभयो यसरी कागजहरू। अनि मैले भने मेरो अब त हामीले त के आधारमा व्यक्ति जन्मेकै आधारमा निकालिदिनु त। उहाँले भन्नुभयो केही त प्रुफ चाहिन्छ। मैले भने मेरो सर्टिफिकेट्सहरू छ, सबै हरेक चिज छ, अब म कहाँबाट के प्रुफ ल्याउँ? अनि उहाँले भन्नुभयो कि अब यसरी त बन्दैन नानी, हेर तिम्रो काकाहरू या कोही छ भने भन। मैले भने मेरो काकाको नागरिकता छ। अनि उहाँले भन्नुभयो ठिक छ, नागरिकता छ भने तिमी जाऊ अनि काकालाई लिएर आऊ। अनि त्यसपछि उहाँ सहायक सिडिओ चेन्ज हुनुभयो हेटौडाको, अस्ति भर्खर हुनुभयो। अनि अर्को सहायक सिडिओ आउनुभयो, उहाँबाट गयो। अनि अर्को सहायक सिडिओले चाहिँ के गरिदिनु भएको थियो, कागजपत्र लिएर त्यो माथिको हुन्छ नि त्यो सिफारिसनामा निकालेर फ्यालिदिनु भएको। अनि के भन्नुभयो कि यहाँदेखि फेरि तिमीहरू नआऊ भनेर यसरी हामीलाई हप्काउनु भएको छ। यस्तो गर्नु भएको छ कि हाम्रो एउटा त यस्तो छ कि मेरो दाइ केही बोल्न नसकेको आधारले नै त्यस्तो भएको यो। अब हामीले के गर्नु कसो गर्नु केही दिमाग लागिरहेको छैन। हजुरहरूकै सामने हामी आएको क्या हाम्रो कुरा तपाईँहरू सामु राखौँ केही भन्नु भनेर। अब योभन्दा त म केही भन्न सक्दिनँ, हजुरहरूकै नै अब आश छ कि हाम्रो लागि केही गरिदिनु हुनुहुन्छ भनेर।
धन्यवाद।
महिलाको सन्तानको आधारमा।
हेलो नमस्ते सबैलाई। मेरो घर तिलोत्तमा नगरपालिका। मेरो ड्याडीको नागरिकता छ अनि मम्मीको छैन। मेरो ड्याडीको 2063 सालमा नागरिकता बनेको हो। अनि मेरो मम्मी म 3 वर्ष हुँदाखेरि बित्नुभयो, मेरो बाबाको नागरिकता नबन्दै। अनि सिडिओ कार्यालयमा जाँदाखेरि बाबा मम्मीको नागरिकता लिएर आउनु भन्छ। मम्मीको नागरिकता बाबाको नागरिकता नबन्दै मम्मी बितिसकेपछि मम्मीको नागरिकता कहाँबाट बन्छ? अनि पछि मम्मी यस्तो यस्तो भयो भने त्यसरी हुन्न, अब यो नियम कुर्नुपर्छ भने यो नियममा मैले कहिलेसम्म कुर्ने? यत्रो वर्षदेखि कुरिसकेको छु, मैले कुरिरहेको छु, केही गर्न पाएको छैन, केही गर्ने सोचिरहेको छु तर केही गर्न पाएको छैन। म कसरी के गर्ने भनिदिनु पऱ्यो कसैले।
आजको कार्यक्रममा सहभागी मित्रहरूले प्रश्न उठाउँदै गर्दा त्यसको जवाफ दिने भन्दा यहाँहरूको प्रश्नले मन अलि भारी बनाएको जस्तो महसुस भयो। यो समस्या देशैभर हिमालदेखि तराईसम्म सबै जात जाति, सबै धर्म, तह तब्का सबैमा रहेको भन्ने बुझियो। र म नेपाल बार एसोसिएसनको प्रतिनिधि भएको हुनाले यो विषयमा हामीले हाम्रा राष्ट्रिय सम्मेलनहरूमा, कार्यकारिणी परिषदका गोष्ठीहरूमा सबै ठाउँमा हामी उठाउने गरेका छौँ र हाम्रा घोषणापत्रहरूमा पनि यी कुराहरू उल्लेख गर्ने गरेका छौँ। र यसले गर्दाखेरि यहाँहरूको समस्यासँग नेपाल बार एसोसिएसन नजिक छ भन्ने मैले यहाँहरूको बिचमा राखेँ। मैले यहाँ कुरा गर्दै गर्दाखेरि समस्या खास गरी नाता, कागज र राज्यका चाहिने कर्मचारी मित्रहरूबाट थोरै अनदेखा यस्तै यस्तै समस्या जस्तो मलाई लाग्यो। घरमा चाहिँ बुवा हुनुहुन्छ, कार्यालयमा आउँदा चाहिँ बुवा छैन, मतलब कागजमा बुवा हुनुहुन्न, घरमा बुवा हुनुहुन्छ, आमा हुनुहुन्छ भने मैले यसलाई चाहिँ के बुझेँ भने यहाँ यदि नेपाल सरकारका उच्च स्तरीय कर्मचारी मित्रहरू हुनुहुन्छ र सबैलाई सुझाव, यस्तो विषयलाई पाक्न दिएर झर्छ कि भनेर नबस्नु होला। छिटोभन्दा छिटो एउटा निर्देशिका बनाएर हाम्रो नेपाली नागरिकहरूले नागरिकता पाउने राइट एप्रोच राखेर राज्यले चाहिँ दिनुपर्ने खालको ड्युटी एप्रोच राखेर एउटा निर्देशिका तयार गर्नुहोस्। त्यो निर्देशिकामा चाहिँ अहिले आमा बुवाको नागरिकता कागजपत्र यताउता भन्ने ठाउँमा कतिसम्म हुँदाखेरि हुन्छ भनेर एउटा डिग्री, आमाको नागरिकता ल्याउनु भयो, बुवाको चाहिँ जन्मदर्तामा नाम छ वा सर्टिफिकेटमा नाम छ भने नागरिकता चाहिँ जरुरी नपर्ने जस्तो एउटा डिग्री मिटर राखेर उहाँहरूलाई चाहिँ त्यो गरौँ होइन। र अर्को कुरा चाहिँ के छ भन्दाखेरि पहिला पहिला नागरिकता हामीले सर्वदलीय भनेर पार्टीको चाहिँ सर्वदलीयले सिफारिस गरेर पनि भएको छ। अर्को कुरा बेलायतको कुरा गर्नुभयो उहाँले, यो टिप्पणी सदर, टिप्पणी सदर बेलायतबाट सुरु भएको भन्ने बुझ्छु, कति सत्य हो। कुनै पनि अप्ठ्यारो पऱ्यो भने मन्त्रालयमा एउटा टिप्पणी उठ्छ, त्यसमा सदर गर्छ। त्यस्तो समस्या पर्दाखेरि चाहिँ तत्काल एउटा स्पेसल टास्क फोर्स बसेर टिप्पणी उठाउने सदर गरिदिने व्यक्ति एउटा एउटा व्यक्तिको हकमा त्यसरी गरेर पनि निकास गरेर लैजाँदा हुन्छ कि, मेरो एउटा सुझाव हो। र अर्को कुरा, बुवा भएको कुरा थाहा छ, बुवाको कागजात पनि छ, उहाँ समाजमै बस्नुहुन्छ, तर उहाँले कागजात उपलब्ध नगराएको कारणले आफू नागरिकविहीन, मुलुकविहीन, राज्यविहीन भएर बसेको अथवा सबै अवसरबाट वञ्चित भन्ने यदि त्यस्तो छ भने त्यस्ता व्यक्तिहरूलाई राज्य स्तरबाटै तुरुन्त जिम्मेवार बनाउने, उहाँहरूलाई बोलाएर तपाईँको सन्तान तपाईँ उहाँलाई दिनुपर्छ, यो चिज तपाईँले यहाँ उपलब्ध गराउनुपर्छ भनेर गरियो भने पनि केही हदसम्मका केही साथीहरूको समस्या तत्काल समाधान हुन्छ होला। र यति कुरा राख्दै बाँकी सबै दाजुहरूलाई नमस्कार भन्दै बिदा हुन्छु। धन्यवाद।